गर्ने कोसिस गरेको थिएँ। तपाईँ नेतृत्वमा रहनुभएका सबै कमरेडहरूले पक्कै पनि त्यसलाई नोट गर्नुभएकै होला। हामीले हाम्रो वर्गसँगको सम्बन्ध हामीले कमजोर बनाएका छौँ। यो बिचमा मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबै सबै जोसँगको घनिष्ठ सम्बन्धमा हामीले महान जनयुद्धलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने मुख्य आधार बनाएका थियौँ, त्योसँगको हाम्रो सम्बन्ध कमजोर भएको छ। यो बिचमा मैले त्यो आत्मसमीक्षा गरेको थिएँ र हाम्रा शहीदहरू, महान शहीदहरूका परिवारजनसँग, बेपत्ता योद्धाका परिवारजनहरूसँग र घाइते अपाङ्ग कमरेडहरू, योद्धाहरूसँगको हाम्रो सम्बन्ध पनि कमजोर भएको छ र हामी अलि बढी व्यक्तिवादी, हामी अलि बढी अराजकतावादी, हामी अलि बढी स्वार्थी भएका छौँ भनेर निर्मम आत्मसमीक्षा पनि हामीले गरेका थियौँ र जनतालाई हामीले एउटा फेरि प्रतिबद्धता, हामी तपाईँहरूसँग फर्किन्छौँ, हामी तपाईँहरूका छोराछोरीहरू नै हौँ। हिजो जनयुद्धमा तपाईँहरूले हामीलाई सुरक्षा दिनुभयो, अरू थुप्रै सहयोग गर्नुभयो, योगदान गर्नुभयो, हामीबाट केही कमजोरी भएका छन्, तर फेरि पनि हामी जनताका छोराछोरी नै हौँ। हिजो हामी यो देशका क्रान्तिकारी योद्धा नै हौँ, हामी त्यतै फर्किन्छौँ भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। कमजोरलाई थाहा छ, मैले त्यो अपिल र प्रतिबद्धता व्यक्त गरेपछि र चाहिँ एमाले र कङ्ग्रेसको अप्राकृतिक, असंवैधानिक र अलोकतान्त्रिक गठबन्धन बनिसकेपछि नेपाली जनताले चाहिँ जे महसुस गरेको अहिले देखिन्छ, माओवादी नै हाम्रो पार्टी हो, माओवादी नै देशलाई र जनतालाई माया गर्ने र देश र जनताका समस्या समाधान गर्ने इमान्दार पार्टी हो भन्ने बुझाइ फेरि जनताको बढ्न थालेको छ र अहिले देशैभरि एउटा लहर, माओवादी प्रवेशको लहर सुरु भएको छ र तपाईँहरूले देख्नुभयो कञ्चनपुरदेखि झापासम्म विभिन्न ठाउँमा त्यो लहर प्रकट भएको छ र म विभिन्न ठाउँमा गएर जनतालाई सम्बोधन पनि गरिरहेको छु। त्यसकारण मेरो पहिलो प्रशिक्षण कमरेडहरूलाई के हो भने हामी सबैले ती दिनलाई स्मरण गरौँ जति बेला हामी यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा सीमित हुन दिने छैनौँ भनेर प्रतिज्ञा गरेका थियौँ। जति बेला हामीले यो आउनेवाला सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने र समाजवादतिरको यात्रा आरम्भ गर्नेछौँ भनेर हामीले त्यति बेलै युद्धको मैदानमा नै हामीले जनताको अगाडि र दुनियाँको अगाडि पनि त्यो सङ्कल्प लिएका थियौँ। म सबै कमरेडहरूलाई त्यो सङ्कल्प, त्यो प्रतिबद्धता सम्झेन विशेष रूपले अपिल गर्न चाहन्छु। र हामी यही क्रममा प्रतिक्रियावादी जाली फटाहरूले अनेक गरेर माओवादी आन्दोलनलाई विवादित गर्ने, माओवादी आन्दोलनको बारेमा भ्रम छर्ने अनेकौं अनेकौं षड्यन्त्रहरू भइरहेका पनि छन्। तर ती सबै षड्यन्त्रलाई परास्त गर्दै हामीले फेरि एकचोटि माओवादी आन्दोलनको एकताको नयाँ श्रृङ्खलातिर हामी अगाडि बढी नै राखेका छौँ। अहिले त्यसै गरी माओवादीहरू एकताबद्ध हुने एउटा प्रक्रिया पनि सुरु भएको छ र हामीले भर्खरै बसेको केन्द्रीय समितिको बैठकले पार्टी एकताका निम्ति माओवादी र अन्य क्रान्तिकारी समाजवादी सबैलाई पनि अपिल गर्ने प्रस्ताव पनि हामीले पारित गरेका छौँ। म सबै उनीहरूलाई भोलि पर्सिसम्म त्यो डकुमेन्ट तपाईँहरूको हातमा आइपुग्नेछ 2-4 दिनमा। त्यो डकुमेन्टलाई गहिरो गरी अध्ययन गर्न म विशेष रूपले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यहाँ पार्टी एकताबारे र आउने दिनमा समाजवादी क्रान्तिको नयाँ गोरेटो कोर्ने बारे हामीले 8औं राष्ट्रिय महाधिवेशनमा पारित गरेको दस्तावेजमा टेकेर त्यसलाई अझ परिमार्जन गर्ने र विकसित गर्ने सङ्कल्पसहित भर्खरै बसेको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा, तपाईँ हामीलाई चिन्ता थियो पार्टीभित्र अन्तर्विरोध छ अरे, के छ अरे, के हुने हो, कसो हुने हो भन्ने थियो, तर केन्द्रीय समितिको बैठक हामीले भव्य रूपमा पूर्ण सफलताको साथ सर्वसम्मत रूपले हामीले प्रतिवेदन पारित गरेका छौँ, जसमा आजको अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा, राष्ट्रिय परिस्थितिको समीक्षा, भर्खरै सम्पन्न भएको उपचुनावको समीक्षा, भर्खरै सम्पन्न भएको पत्रकार महासंघको चुनावको पनि समीक्षा गर्दै आउने दिनको निम्ति कार्ययोजना बनाइएको छ। र हामीसँग अहिले केन्द्रमा सरकार छैन, सङ्घको सरकार छैन, हामीसँग अहिले प्रदेशमा पनि सरकार छैन, हामीसँग अहिले 123वटा स्थानीय सरकार छन्। भर्खरै सम्पन्न भएको उपचुनावमा मोरङको ग्रामथान पालिका हामीले अत्यधिक बहुमतले जित्यौँ र त्यो 123वटा सरकार हामीसँग अहिले पनि छ। र पार्टी केन्द्रले त्यो 123वटै सरकारलाई उत्पादन, समाजवाद उत्पादनका समाजवादी अर्थतन्त्र निर्माणको केन्द्र बनाउने सङ्कल्पसहित कार्ययोजना प्रस्तुत गरेको छ। र त्योसँग सम्बन्धित समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको निम्ति स्थानीय सरकारलाई मोडेल बनाउने र आउने दिनको निर्वाचनको निम्ति एउटा मजबुत आधार तयार पार्ने खालि 123वटा हाम्रो नेतृत्वको सरकारलाई मात्रै होइन, 753वटै स्थानीय पालिकामा पनि केही मोडेल उत्पादनका काम मार्फत, श्रम कार्य मार्फत, सङ्गठन परिचालनका केही कार्ययोजना मार्फत हामीले एउटा मजबुत आधार तयार पार्ने सङ्कल्प गरेका छौँ। कमरेडहरू, त्यसको साथै आगामी कार्ययोजनामा हामीले तराई मधेसमा हुलाकी राजमार्ग र पूर्व पश्चिम राजमार्ग केन्द्रित भएर एउटा चाहिँ माओवादी अभियान, एउटा जनजागरण अभियान, जनतासँग माओवादी अभियान चलाउने, त्यसै गरी मध्य पहाडी लोकमार्ग र हिमाल क्षेत्रलाई जोडेर अर्को अभियान फेरि पश्चिमदेखि पूर्वसम्म अर्को माओवादी जनतासँग माओवादी अभियान चलाउने निर्णय पनि हामीले सर्वसम्मत गरेका छौँ। र त्यो अभियान फागुनमा 1 गते जनयुद्ध दिवस मनाएसँगै सुरु हुनेछ र त्यसले राष्ट्रिय रूपमा एउटा जागरण ल्याउने अपेक्षा हामीले गरेका छौँ। अहिले जसरी देशैभरि म जहाँ पुगेको छु तपाईँहरूले देख्नु भएकै छ, म विभिन्न जिल्लामा विभिन्न ठाउँमा सभाहरूलाई सम्बोधन गर्दै गएको छु र ती सबै ठाउँमा जुन आकर्षण र माओवादीप्रति फेरि एउटा भरोसा देखा परेको छ, फेरि एउटा विश्वास जनतामा हाम्रो माया गर्ने माओवादी नै हो भन्ने भरोसा बढ्दै गएको छ। त्यसलाई सम्बोधन गर्ने हिसाबले हामी ती अभियानमा हामी जाँदैछौँ। मलाई विश्वास छ ती अभियानसँगै माओवादी पार्टी अझ मजबुत हुनेछ। तपाईँहरूलाई सायद तपाईँहरूले पनि गरिराख्नु भएकै छ। अहिले हिजो तुलसीपुर उपमहानगरपालिका, आज घोराही उपमहानगरपालिकामा यी नगर सम्मेलनहरू भएका छन् र देशैभरि पालिका सम्मेलनहरू खबरदारी सभासहित चाहिँ सञ्चालन गरिएका छन्। ती करिब करिब अब पूर्णतातिर जाँदैछन्। त्यसले एउटा नयाँ माहौल बन्दै पनि छ। कमरेडहरू, त्यसकारण म तपाईँहरू सबैलाई दाङ जिल्ला जसको चाहिँ हिजोको भूमिका निकै ठुलो थियो, हाम्रो केन्द्रीय आधार इलाका र श्वेत इलाकालाई जोड्ने पुलको काम दाङ जिल्लाले गरेको थियो र यहाँको पार्टीको साथीहरूले धेरै जोखिमहरू उठाएर जनक्रान्तिलाई, जनयुद्धलाई सफल पार्नको लागि धेरै किसिमको योगदान गर्नुभएको थियो। अहिले समाजवादी क्रान्तिको तयारीको चरणमा पनि दाङ जिल्लाको भूमिका अझ बढ्न गएको छ, अझ महत्त्वपूर्ण छ। दाङ जिल्लाको विकास निर्माण र समृद्धिका निम्ति हामीले सरकारमा हुँदा या सरकारमा नहुँदा पनि हामीले लगातार प्रयास गरेका छौँ। हिजोदेखि आजसम्म मैले विश्वविद्यालयका प्राध्यापकहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, उद्योग व्यवसायीहरू, मानवाधिकारवादी सङ्घ संस्था लगायत धेरैसँग कुरा गर्दा यहाँको आवश्यकताबारे धेरैले मलाई राख्नु भएको छ, चाहे त्यो एयरपोर्ट निर्माणसँग सम्बन्धित कुरा होस् या घोराही र तुलसीपुरको चाहिँ फोर लेनको बाटो सम्पन्न गर्ने कुरासँग सम्बन्धित होस् या दाङ सुर्खेत र कर्णाली जोड्ने बाटोको बारेको कुरा होस् या विश्वविद्यालयलाई अझ राम्रो गर्ने, अहिले बिहान राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँदा त्यहाँ पनि त्यसलाई अझ 400 बेड थपेर 750 बेड बनाउने, किनकि त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन हाम्रो पार्टीको धेरै ठुलो लगानी, धेरै ठुलो योगदान रहेको छ। तपाईँ सबै कमरेडहरूले यी सबै हामीले गरेका राम्रा कामहरू पनि जनतालाई बुझाउन सक्नु पर्यो।
हाम्रो त्यो सङ्कल्प अब यो गणतन्त्रलाई समाजवादी गणतन्त्रसम्म पुर्याउने सङ्कल्प पनि जनतालाई बताउनु पर्यो। तपाईहरूले जनतालाई हाम्रो विगतमा हामी अलिअलि स्वार्थी भएकै हो, हाम्रो शरीरमा अलिअलि धुलो मैलो लागेकै छ, हामी त्यसलाई पखाल्न चाहन्छौँ, हामी त्यसलाई सफा गर्न चाहन्छौँ। हामी शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गसँग जोडिन चाहन्छौँ, हाम्रा सबै उत्पीडित वर्ग समुदायसँग जोडिन चाहन्छौँ भनेर खुला मनले जनताको बिचमा गएर तपाईहरूले घर घरमा, टोल टोलमा, सभा सभामा सबैतिर तपाईहरूले प्रतिबद्धता गर्नुपर्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, जसरी मैले झापादेखि कञ्चनपुरसम्म जनताको अगाडि जे कुरा आज भोलि भनेको छु त्यो पार्टीकै कुरा, पार्टी केन्द्रकै निर्णयको कुरा भनिराखेको छु र तपाईँहरू सबैले पनि आफ्नो कार्यक्षेत्रमा इमान्दारिता साथ एउटा नयाँ सङ्कल्प र नयाँ प्रतिबद्धताका साथ तपाईँहरूले त्यही काम गर्नुहुनेछ भन्ने म विश्वास तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मैले अहिले व्याख्या गर्न थाल्यो भने समाजवादी क्रान्तिको बारेमा धेरै लामो हुन्छ, तर म यही अपिल, तपाईँहरू हिजो प्रचण्डलाई तपाईँहरूले देख्नु पनि भएको थिएन, जनयुद्धको आँधी हुरी बतासमा तपाईँ हामी सबै हेरिएका थियौँ र जस्तोसुकै त्याग र तपस्या गर्न पनि हामी तयार हुन्थ्यौँ। अहिले प्रधानमन्त्री हुँदा पनि भ्रष्टाचारीहरूका विरुद्ध प्रचण्डले लडाईँ छेडेकै हो, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा नयाँ ढङ्गको लडाईँ छेडेकै हो, आर्थिक सङ्कट समाधान गर्न एउटा नयाँ अभियान अगाडि ल्याएकै हो। अहिले देशव्यापी अभियानमा जनतालाई अपिल गर्दै हामीलाई 84मा तपाईँ 64को जस्तै गरी मतदान दिनुहोस्, यो देशबाट कुशासनको अन्त्य गर्नेछौँ, भ्रष्टाचारको अन्त्य गर्नेछौँ, यो देशबाट हामी आर्थिक क्रान्ति, समाजवादी क्रान्ति गर्नेछौँ भनेको छु। मेरो भिडियोहरू पक्कै पनि तपाईँहरूले दिनदिनै हेरिराख्नु भएको छ, सुनिराख्नु भएको होला, पत्र पत्रिकामा पढिराख्नु भएको होला। मैले अहिले लामो व्याख्या नगरिकन भन्ने छोटो कुरा के हो भने मैले जे गरिराखेको छु कमरेडहरू, एकचोटि फेरि तपाईँहरू सबैले पनि त्यही गरिदिनु होला। यही अपिल गर्दै र यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेड प्रचण्डलाई। हामी भरपुर कमरेडको प्रशिक्षण लिएका छौँ। अब